हरेक शुक्रबार आउँछ।
गाउ गाउ कुती लाउँछ।
अरे बाफ्रे, तपाईहरूको मनको पीडा
यसैले भगाउँछ।
यो हो हसाउने चौतारी।
त्यो सिद्धिहाल्यो नि भने।
मेरो माग छ ल।
ए आमा हो, बोरोले चाहिँ खत्रै माग गरे हो।
फोन गर्ने, एक कल गर्ने नि ग्यास भरिएर आउँछ।
नाके हवलदार कमिट सुन
ए ठुला कति गरेको छ?
अनि फेरि ठुला बडा भनाउँदा मान्छे चाहिँ के भएका हुन्?
म त हावा तरिकाले हिँड्ने मान्छे, जे गरे नि भइहाल्यो नि।
लाउरे दाईसँग सङ्गत गरेको, लाउरे दाईको फेरेन भन्दाखेरि चाहिँ मेरो इज्जत पनि जान्छ क्या, कुरो बुझेको खोइ तैँले।
हसाउने चौतारी हरेक शुक्रबार अपराह्न 4 बजेको अर्पण खबर पछि रेडियो अर्पण 104.5 मेगाहर्जमा सुन्न बिर्सिनु होला नि फेरि। त्यो बिहानदेखि त्यो पसलमा बस्यो ल, मान्छे एउटा जातै आउँदैन भनेको कति त्यो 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 माखा मारेर बस्ने होला। त्यो त्यो को मान्छे आउने, त्यसमाथि त्यो बुङ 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 धुलो उरेको उरे उरेको उरे छ। त्यो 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 टेन्सनै भएर ल्याउने भयो।
ऊ बिना
त्यो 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 साली पो आएर ल्यायो फेरि। ओ साली भनेर ल्यायो।
कस्तो खालको हो यो बिना त मलाई पनि चिन्दिनँ कि क्या हो।
त्यो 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 चिनेकै छ नि, किन नचिन्ने? झन् त्यो साली नानी आएर घरमा बसेकै एक हप्ता भइसक्यो, त्यो नचिनेर हुन्छ ल।
अघिदेखिबाट बोलाइरहेको छ बिना बिना भनेर, अहिलेसम्म पनि नसुन, बल्ल अहिले पो सुन्छ हौ बिना पनि ला।
त्यो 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 वा साली नानी कुरो के हो भनेर ल्याऊ ल।
कुरा त के हुनु नि बिना, के हो कि तपाईँहरूको बाटो त धुलै धुलो पनि छ, बुङ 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 तिउर्छ, जतिखेर नि गाडी आगो आइगार्छ, आइ बाखर पाउ त लाएर राम्रै भए जस्तो लाग्थ्यो, ऐनामा हेर्दा सबै धुलो तासेर सेतै भइसक्यो बिना।
त्यो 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 कति हाँस्ने ल यो साली नानीको कुरो सुनेर पनि ल। त्यो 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 नेपालमा कुनै कानुनै छैन ल, कुनै नियमै छैन ल। त्यो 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 सानोभन्दा सानो गल्ती गर्ने त्यो सर्वसाधारण दुखी जनता चाहिँ त्यो कारवाहीमा पर्छ ल। त्यो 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 यो वर्षौँदेखि यो सडक विभागले त्यो डुप्लिकेट काम गरेको ग्रे गरेको ग्रे ल, आज पिच गर्यो भोलि फाट्छ, त्यो कति भयो अहिले त नबनाएकै 6 महिना भएर ल्याइसक्यो ल। त्यो यत्रो समस्या भइसक्यो, त्यो सडक डिभिजन कार्यालयले कारवाही गर्दैन, त्यो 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 सरकार पनि एकदम डेन्जरकै छ। त्यो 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 यो सब यो नेपाली जनता त्यो सोझो भएर भएर ल्याएको ल। सालिन नि कुरो बुझेर ल्याऊ त। त्यो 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 तिम्रो त त्यो मुखैभरि त्यो धुलै धुलो टाँसिएर त्यो कस्तो झन् गोरो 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 पो भएको देखेर ल्यायो ल।
गोरो मात्र भएको छ कि रोग पनि लाग्छ यो धुलै धुलोले।
त्यो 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 एकदम गजब कुरो गरेर ल्यायो ल। त्यो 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 रोग त गजबैसँग लाग्छ नि ल। त्यो यसले त त्यो दम खोकी क्यान्सर छातीको रोग मुक्तिको रोग फोक्सोको रोग त्यो त्यो कलेजोको रोग त्यो सबै लागेर ल्याउँछ ल।
त्यही भएर त भनिया सरकारले नभने पनि तिमीले त गएर भन्न सक्छौ बिना, तिम्रो मुख छैन, तिमीले बोल्नै जान्दैन कि क्या हो?
त्यो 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 यो सली नानीले एकदम मुचुमै त्यो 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 पेच पर्ने गरी भनेर ल्यायो ल। त्यो म अब चुप लागेर बस्दैन। त्यो वा साली नानी, त्यो तिमी यो पसलमा बसेर ल्याऊ, पसलमा त्यो व्यापार गरेर ल्याऊ, म सम्बन्धित निकायमा गएरै छोड्छु ल आज।
पसलमा नि बासौँ कि नबसौँ, बाहिर बाहिर धुलो आएर लापाक्कै मुखैभरि तास्छ।
त्यो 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 धुलोले टाँस्यो भने बेलुका त्यो पानीले मुख धोएर ल्याउने, अब के गर्ने त ल।
पानीले धुलो तास्यो भने पानीले मुख धुवा धोयो भने कतिखेर चाहिँ म राम्री हुने त?
त्यो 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 राम्री हुने बेला पनि आउँछ त्यो साली नानी ल। त्यो म एउटा मुखमा प्लास्टिक किनेर ल्याइदिन्छु ल, प्लास्टिक बाँडेर बसेर ल्याऊ ल।
प्लास्टिकले थुन्यो भने म मर्दैन।
त्यो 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 तिमी यस्तो राम्रो मान्छे मर्नु त हुँदै भएन नि ल साली नानी, कस्तो कुरो गरेर ल्याएको ल। त्यो पनि बसिराख, त्यो म गएँ सम्बन्धित ठाउँमा ल।
फेरि बेलुका चाहिँ चाँडै आऊ है बिना, नत्र फेरि घरमा म एक्लै हुन्छ, दिदी पनि बिरामी छ, यो पसल कुरेर एक्लै बसिरहने कसरी बस्छ, म त बस्दैन, छिटो आऊ।
वडा 5 17 नाके हवलदार।
आ गरेको फस्स एक मुठो धुलो छिरिहाल्यो यार।
गर्दैन कसैको हानि, आयो प्रहरी जवान नाथुराम बोकेर धुलोको कहानी।
ए बाबा, होइन जवान, के बोकिस् है धुलोको कहानी तैँले आज?
हजुर साहब, हेर्नु न साहब, ड्युटी गर्न पर्यो भनेर घाममा ड्युटी आफ्नो ड्युटी निभाउन बस्यो। यता पनि धुलो उता पनि धुलो, घरमा गयो श्रीमतीले चिन्दैन। मेरो होइन फेरि छिमेकीको।
होइन जवान, हुन खोजे के हो, महिनौ भइसक्यो बाबा, बाटोमा कुहिरो बन्डल ला जस्तो धुलो उड्या छ भुङ भुङ, तै पनि यो कुम्भकर्ण डिभिजन कार्यालयले माटो ल्याएर हाल्न छोड्दैन है।
हजुर साहब,
बिग्रेको बाटोमा माटो हालेर फेरि धुलो सलल उडाउनलाई यिनीहरूले गर्न खोज्या के हो है जवान?
अब के भन्ने, यस्तै हो, ल्याउँछन् धुलो हाल्छन्, पानी हाले जस्तो गर्छन्, त्यही पनि हप्तामा एकचोटि हाल्छन्। त्यही धुलो हामीले खेप्नुपर्छ, सोझा सादा जनता नै फस्ने त हो नि सर।
मैले एउटा अनुसन्धान गरेँ क्या जवान, यो कुम्भकर्ण डिभिजन कार्यालयले माटो ल्याएर खनाउँछ, हप्ता 7 दिन हुन पाएन त्यो माटो जस्ताको तस्तै खाल्टो हुन्छ।
हजुर साहब,
त्यो धुलो कहाँ गयो भने त सबै सर्वसाधारणको मुखबाट भित्र छिर्ने रहेछ क्या जवान।
त्यही भएर त त्यहाँको माटो घट्ने हो नि साहब।
आजभोलि त मलाई भातै खान पर्दैन, पेट यसै डम्म हुन्छ धुलो खाएर।
मलाई नि त्यस्तै हुने हो नि साहब, तपाईँ र म एउटै ठाउँमा बसेर ड्युटी गर्नुपर्छ, पिर मर्का त एउटै हो नि साहब।
क्या उड्यो धुलो बाबा, क्या उड्यो धुलो। हाम्रो नेताज्यूले चुनाव जिते, चुनाव जितेर 4 लेन हो कि 8 लेनको बाटो बनाउँछु भनेर पिच नगरे अरे। त्यो 8 लेनको बाटो बन्ने कहिले हो कहिले, जनताले शास्ति पाए अहिले। यस्तो तालले हो भने त हामीले न्याय पाउँछौँ कहिले भगवान्। धुलो खाँदा खाँदा अस्तिसम्म जोग्दाखेरि 60 किलो थिएँ, आज जोहेको 75 किलो पुगेछु।
सबै धुलो।
किन यसरी तौल बढ्यो अटोमेटिक भने त एकचोटि ज्यान भर हल्लाको त 15 किलो त धुलै झऱ्यो जवान।
त्यस्तै हो साहब, अब के गर्ने त, धुलो खाँदा खाँदा खाँदा।
धुलो खाँदा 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 भातै खान नपर्ने भयो होइन।
त्यो त सही हो साहब।
अनि यो स्थानीय प्रशासन के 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 छन् अरे, विभिन्न सङ्घ संस्था छन् अरे, अनि त्यहाँबाट चाहिँ नि वर्षेनी सरकारले कुन्नी के नगर्ने पालिका नि थप्या थपै छ अरे होइन।
अरे
यिनीहरूको काम के टुलु टुलु हेरेर बस्ने हो कि के हो?
अब यस्तै त हो नि साहब, हेर्ने बस्ने काम नगर्ने त हो नि साहब।
के बाबा, धुलो खाँदा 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 यो कति भइसक्यो। मान्छे चाहिँ नि साइकलवालाहरूले साइकल लिएर हिँड्न नसक्ने अवस्था छ, बाटो खाल्टो छ, खोल्टी छ, त्यसमाथि फेरि धुलो बारा उड्या छ, अगाडिबाट गाडी आयो कि आएन थाहै हुन्न धुलो उडेर। बाबा हो, यो धुलो किन उड्या जस्तो लाग्यो नि, त्यो अलि पहिले एउटा गीत निक्लेको थियो क्या, ए ट्याक्सी उडाउँदै बाहिरको बाटोमा धुलो उडाउँदै हो।
ए त्यही गीत मिलाउन चाहिँ यिनीहरूले धुलो उडाएको हो साहब।
अचम्म छ यिनीहरूको योजना चाहिँ कस्तो अरे भने, ए यो बाटोमा चाहिँ अब धुलो खोजे नि पाइँदैन अरे, त्यस्तो बाटो बनाउने अरे। हल्ला त्यति पहिलाबाट भयो, ढल खन्या छन्, नानाभाती गरेका छन्, तर यो धुलो उड्न बन्द गराउन सकेनन्। अब यस्तो ताल हो भने त अब के चाहिँ नि यिनीहरूले त्यो धुलो खोज्न कहाँ जानुपर्ने हुन्छ, जताततै धुलो भएपछि धुलो खोज्न जानै पर्दैन भन्न खोज्या होला कि यिनीहरूले। यो
होला होला साहब, अब जति हामीले छलफल गरे नि उनीहरूको कानमा पुग्ने होइन। कुम्भकर्ण जस्तो जतिखेर नि सुतिहा बसिहा काम गर्न तातिँदैनन् साहब।
सक्ने भइएन बाबा हो, सम्बन्धित निकायले कानमा तेल हालेर बसेका छन्, सारा जनताले सास्ती पाएछन्। यो जनता लाटो भने नि हो, जनताले नानाभाती नचाहिने कुरामा चाहिँ आन्दोलन गर्छन्। यो धुलो उड्यो भनेर मजाले एक दिन त्यहाँ आन्दोलन गरौँ त हुन्थ्यो होला नि त।
त्यही त नि, हामी नि साथ दिउँला नि होइन त साहब?
हो नि, यो त साथ दिने हो, माथिबाट जे आदेश आए पनि
बरु जागिरै जाओस् साहब, साथ दिने हो।
जाओस् हो, दिने हो। यो बाटोको धुलोलाई अन्त्य पार्ने हो, पार्ने हो। अब यहाँ
अब हामी नै जनताहरूलाई उचाल्नुपर्छ साहब, आन्दोलन गर्न पर्यो, हाम्रो पुरै साथ छ भनेर
सही कुरो। अब हामी ड्युटी गरेर छोडेर जनता उचाल्न हिँडिहालौँ बरु।
गइहालौँ साहब। जुत्ता टल्काएर के भन्ने, सबै फोहोर भइहाल्यो। भेटियो भेटियो बोरो,
अब खै कता भेट्यो, खै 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 खै।
त्यस्तो भेटियो भनेको होइन के बोरो।
ए अस्ति भर्खर त्यो भ्यालेन्टाइन डेमा चाहिँ गर्लफ्रेन्ड भेट्यो भने होला बोरोले।
ए आमा हो, भेटिन त भेटेकै पो हो नि, त्यो त मेरो लागि हो नि त बोरो।
अब यो मान्छेको कुरा सुन्यो भने पनि तीनचोटि खाटबाट लडेर फेरि खातेमा गएर सुतौँ जस्तो हुन्छ भने।
सही, यो त सबैलाई हुने रोग हो बोरो।
होइन, के चाहिँ भेट्यो त्यो चाहिँ भनौ न।
भर्खरै मुर्गा भेटियो हो, मुर्गा।
ए हामीले त्यो हिजो कुरो गरेको छोटो चलचित्रको लागि।
सही कुरो, त्यसको लागि लगानी गर्ने मान्छे भेटियो भनेको पो हो।
होइन, को फस्ने भएछ त मुर्गा फेरि?
अब जो फसे पनि एउटा मुर्गा चाहिँ भेटियो के बोरो।
त्यसो भने त मिस्टर लोकप्रसाद अब डाइरेक्टर पक्का।
ए आमा हो, जसलाई डाइरेक्टरको ड थाहा छैन उहिले डाइरेक्टर पो भन्छ। डाइरेक्टर त मिस्टर हले नै हुनुपर्छ।
ए आमा हो, कस्तो कुरो गरेको यो हले बोरोले फेरि। डाइरेक्टर भने के हो मलाई थाहा छ के?
ए आमा हो, डबका कुनी ड, डाइरेक्टर कुनी ड आउने भएकोले मलाई नै थाहा छ हो बोरो।
कस्तो मान्छे रहेछन्। अस्ति नै भुइँचालो जाँदा त मैले कति डाइरेक्टरको भूकम्प गयो भनेर भनिदिएको हो।
त्यति सजिलो हुँदैन के बुझ्नुपर्छ हो बोरो।
के गाह्रो छ र, अगाडि गएर एक्सन भन्ने त हो नि, म भनिदिइहाल्छु नि त्यति जाब त।
त्यस्तो एक्सन एक्सन ज्याक्सन भनेर हुँदैन, सबै मिलाउनु पर्छ नि। तिमीलाई त्यसको बारेमा नर्सरी किच्छा पढेर जानिन्न बोरो।
कस्तो मान्छे, झन् मैले उ बेलामा तोरीबारीको अधुरो मिलन भन्ने फिल्ममा आधा आधी डाइरेक्टर गरेको अनुभव छ मसँग।
त्यो चाहिँ कसले दियो थाहा छैन। यो धुलो भन्ने छोटो चलचित्रको डाइरेक्टर चाहिँ मै हुनुपर्छ, अरू कुरा जान्दिनँ।
अब कस्तो बटारिया कुरो गर्छ भने यो मान्छेले। त्यस्तो कुरा नगरौँ, ती कुराहरू सबै घाममा सुकाइदिउँ अनि पानीमा भिजा जस्तो कुरा गरौँ। डाइरेक्टर म नै हुनुपर्छ, यो मेरो फाइनल डिसिजन हो।
ए आमा हो, रिस नउठाउनु है बोरो, अहिलेसम्म हात चाहिँ हालेको छैन, अब चाहिँ हाल्न नपरोस् नि फेरि।
होइन, कस्तो रिसा मान्छे,
अहिले तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम हसाउने चौतारी। एकैछिनको विश्रामपछि कार्यक्रमको बाँकी अंश लिएर पुनः आउनेछौँ। रेडियो अर्पण सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अहिले तपाई रेडियो अर्पण 104.5 मेगाहर्जमा कार्यक्रम हसाउने चौतारी सुन्दै हुनुहुन्छ। अब प्रस्तुत छ कार्यक्रमको बाँकी अंश।
ए आमा हो, रिस नउठाउनु है बोरो, अहिलेसम्म हात चाहिँ हालेको छैन, अब चाहिँ हाल्न नपरोस् नि फेरि।
होइन, कस्तो रिसा मान्छे। को हो निर्माता? निर्मातालाई सोधौ न, निर्माताको इच्छा अनुसार हुन पर्यो नि डाइरेक्टर को हो भन्ने कुरा।
निर्माता चाहिँ को हुन्छ? त्यही हाँडी घोप्टे त हो नि बोरो।
आबो मेरो हाँडी घोप्टु, त्यही भएर पो उता फर्केर बस्दा रहेछ त। मेरो हाँडी घोप्टु कस्तो राम्रो हाँडी घोप्टु, प्यारो हाँडी घोप्टु, I love you हाँडे घोप्टु।
वास्तवमा अनुसन्धान गरेर भन्नु पर्दाखेरि फेरि हाँडी घोप्टेले आज किन चिप्लेसी घस्दैछ भने
हाँडी घोप्टेजी खाना खानुभयो?
तैँले खाना दिएथिस् र अहिले सोध्छस्?
अब निर्माता भएपछि त भावनै बढाउने भने। हाँडी घोप्टेजी हजुरको चलचित्रमा यसो डाइरेक्टर म गरौँ कि भने हो।
वास्तवमा अनुसन्धानै गरेर भन्नु पर्दाखेरि डाइरेक्टर चाहिँ होइन, त्यही एउटा चिया बोक्ने कामसम्म चाहिँ त मिलाउँछु। यो सबै हले बोरेलाई दिइसकेँ मैले डाइरेक्टरको काम, अरू थाहा छैन।
अब यो त लास्टै हेपा प्रवृत्ति भयो। यदि मलाई भट हानेर डाइरेक्टर नलिकन धुलो भन्ने छोटो चलचित्र बनाउन लाए भने यसमा सेलेक्ट भएका कलाकारहरूलाई पनि मैले साइड लगाएर अर्को फोहोर भन्ने चलचित्र बनाइदिन्छु। ल मलाई यहाँ रिस उठिसक्यो, कान्छा वडा अध्यक्षले पैसा हाल्न रेडी छन् यहाँ, रेडी। मलाई यहाँ रिस उठ्यो, म लागौँ बरु।
लाग्ने भए लाग्नुहोस्, बालै भएन नि हो बोरो।
होइन कस्तो बटारेको तै पनि एकचोटि फेरि मन मुड चेन्ज हुन्छ कि, मुड चेन्ज भयो कि हो कि?
वास्तवमा अनुसन्धान गरेर भन्नु पर्दाखेरि मुड चेन्ज चाहिँ हुँदैन, अब तिमी चाहिँ साइड लाग्यो हुन्छ।
आबो ए ए ए त्यो म साइड लाग्ने, ल ठिक छ। यो हिरोनी पनि मैले छाने हो, हिरोनी पनि म सँगसँगै बोकेर हिँडिदिन्छु म। ए हिरोनी ल हिँड जाम, अर्को फिल्म बनाइन्छ यो धुलो वाट.
कहाँ जाने सर? यसमा काम नगर्ने?
यो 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 चलचित्र हुँदैन, यो धुलो सुपर फ्लप, म बनाउँछु अर्को फिल्म।
यो मतलब कसरी सब यो सब?
म मिलाउँछु, म मिलाउँछु। यिनीहरूको ग्रुपमा बसेर काम गरिन्न यति भएपछि।
Okay sir.
नगरे नगराउन हो, के बाल छ र हामीलाई? हामी पनि खत्रै चलचित्र बनाउन लागेको हो, हाम्रो पनि हिटै खान्छ। तिमी नभएर केही बिग्रिन्न हो बोरो।
वास्तवमा अनुसन्धानै गरेर भन्नु पर्दाखेरि फेरि यो डाइरेक्टरले बिगार्ने भयो। यति राम्री पोटिलो गाला भएकी हिरोनीसँग काम गरौँ राखौँ भनेर पो म पनि चलाउँदिनँ यस्तो हिरोनी नपाए त।
अब गुड गुड गुड, यो हो नि त लाइन। हेर्नुहोस् प्रोडक्सर साहब, हामी मिलेर गरौँ, म गर्छु डाइरेक्सन, मैले डाइरेक्सन गरेँ भने यिनी त मेरो होम ब्यान्डको हिरोनी हो।
त्यसो भए त अनुसन्धानै गरेर भन्नुपर्दा त अब तपाईँहरूसँगै मिल्नुपर्छ जस्तो लाग्छ मलाई।
सही कुरो, सही कुरो। हले बरो, तिमी त न घरको हुन्छौ न घाटको हुन्छौ, हेर्दै जाऊ।
ए आमा हो, लास्टमा आएर मलाई एक्लै पारेको कठै बिचरा।
लास हो ब्रो,
के भयो?
लास्ट प्यान्स भयो क्या, जताततै धुलो होइन। अनि यस्तो धुलो देखेपछि हाम्रो त्यो गाउँको चाहिँ प्रमुख, गाउँले प्रमुखलाई चाहिँ होइन चट्ट यो धुलोको एक समारोह बिच होइन पुरा बुङ बुङ धुलो उडाएर सम्मान गर्ने कार्यक्रम राखिदियो क्या ब्रो आज।
आज भइहाल्छ नि,
भन्दा भन्दै गाउँले प्रमुखजीको क्वार्टरै आयो के, एकचोटि छिर्ने त ब्रो।
बालै भएन, छिरेर कुरा राखिहाल न।
आज बुढा बाहिरै पत्रिका पढेर बस्दिरहेको रहेछन् के। आज गाउँले प्रमुखज्यू नमस्ते।
नमस्ते।
होइन कुरा के छ भने स्याललाई काल आयो भने बुढी फुटेर मर्छ भने जस्तो आज तिमीहरू मेरो क्वार्टरतिर किन आयो है केटा हो भनिहाल।
आज किन आउने क्या ब्रो? तपाईँले चाहिँ होइन तपाईँको शासनमा चाहिँ कुम्भकर्ण डिभिजन कार्यालयलाई लास्टै प्रश्रय दिनुभयो होइन। भाषणमा चाहिँ तपाईँले पुरा होइन के अरे त्यो पाइपमा चाहिँ नि के पुऱ्याइदिन्छु अरे ब्रो?
आज अब के हुन्छ, धुलो पठाउने होला नि पाइपबाट होइन?
अहिले चाहिँ जनताको घरमा पाइपबाट ग्यास पुऱ्याउँछु भनेर होइन, अनि सबको घरमा पाइप फिटिङ गरिरहेछ होइन। त्यो पाइपबाट चाहिँ धुलो पठाउने हो कि ग्यास पठाउने हो, लास्ट कन्फ्युज भयो क्या ब्रो।
त्यही बुझ्न चाहिँ हामी यहाँ आइपुगेको होइन ब्रो।
त्यही त अस्ति भ्यालेन्टाइन डेको त्यो किस डेको दिनमा पनि पाइपबाटै किस आउँछ कि भनेर पाइप हेरेर बसेको, आउँदै आएन क्या ब्रो।
मैले चाहिँ पुरै पाइपमा गाला जोडेर बसेको, कहाँबाट आउन आएन नि ब्रो।
होइन कुरा के छ भने तिमीहरू फन्टुस जस्तो कुरा नगराएर गाउँले प्रमुख जस्तो जिम्मेवार मान्छेको अगाडि आएर जताभावी बोलेको राम्रो हुँदैन। तिमीहरूले भन्न खोजेको कुरो के हो प्रष्टसँग भन।
लास्ट कुरो नबुझ्ने के मान्छेहरू आँ गर्दा अलङ्कार बुझ्छन् होइन, तपाईँ चाहिँ नबुझे जस्तो गर्नुहुन्छ के। यो हसाउने चौतारी गाउँ चाहिँ पुरै धुलोमय भयो होइन, बाटो पिच पनि हुन सकेन, माटो मात्रै खनाइरहेछ कुम्भकर्ण डिभिजन कार्यालयले होइन। यो धुलो अन्त्य नगर्ने भने तपाईँले एक समारोहको बिच धुलोमा हामी चाहिँ सम्मान गर्ने विचार गरेर आएको के।
आज हो भने
होइन कुरा के छ भने सम्मानै गर्ने कुरो त राम्रै हो बाबुहरू, तर धुलोको बिचमा गएर नगरौँ होला, मलाई हल्का छातीमा प्रब्लम देखिन सक्छ।
अनि जनताको छातीको प्रब्लमलाई चाहिँ वाट हानिदिने होइन, अनि आफ्नो छातीको प्रब्लमलाई चाहिँ ठुलो मानिदिने के गाउँले प्रमुखज्यू।
बाल
यस्तो पाराले चाहिँ भएन क्या होइन।
हो नि, पुरै अब जनताहरूले त्यस्तो दुःख खेपिरहेको देखि देखि पनि तपाईँ पुरै कानमा तेल हालेर नबस्नु न।
होइन, कुरा के छ भने कानमा तेलै चाहिँ हालेको छैन बाबुहरू, तैपनि तिमीहरूले भनिहाल्यौ एकचोटि के छ कुरो म बुझ्छु नि त।
आधी जिन्दगी चाहिँ बुझेरै जाने भयो क्या तपाईँको।
काम चाहिँ हुने होइन, पुरै कुरा बुझ्छु बुझ्छु भन्दै हुन्न नि ब्रो।
यस्तो तालले चाहिँ भएन है। भोलिसम्म बाटो सेन्टी फ्ल्याट सफा भएन भने होइन, एक धुलो बिच तपाईँहरूलाई चाहिँ धुलोले सम्मान गर्ने कार्यक्रम छ क्या हाम्रो।
अलि जान्ने अलि बुझ्ने मान्छेहरू सबलाई बोलाएर होइन पुरै सम्मान कार्यक्रम हान्ने हो नि त। ए आमा हो, तपाईँ के विधि ह्यान्डसम हुँदै गएको हो वडाध्यक्षको कान्छो भाइ।
वडा अध्यक्ष कान्छो भाइ हो नि त म, कुरा बुझिस् होइन? तैँले मलाई नमस्कार गरिस्
तपाईँलाई त नमस्ते गरिरहन्छु बरु, तपाईँ टेन्सन नलिनुहोस्।
होइन? आज यसले मलाई किन नमस्कार गरेर खोज्यो? कुरो के हो ल भन बाबु।
हेर्नुहोस् है बरु, फिल्म बनाम छोटो चलचित्र बनाम धुलो भनेर लाएको सबै कुरा हाँडी घोप्टेले बिगारिदियो। अनि त्यो लोकेले पनि ठुल्ठुलो कुरा गर्यो बरु, हेर्नुहोस्। त्यही भएर यसको लागि चाहिँ अलिकति लगानी तपाईँबाट गर्नु पर्यो के बरु। रातारात हिटै हुने भयो हाम्रो चलचित्र।
लगानी गर्नु पर्यो भइहाल्छ नि, तर हाँडी घोप्टे र लोकेले मलाई भेटिसके नि पहिले। उहाँलाई गर्ने भनेर वचन दिइसकेँ मैले। तिमी त पछि आयो नि भाइ। कुरो बुझिन नि मैले।
ए आमा हो, तिनीहरूलाई फुल स्टिप लगाइदिनु बरु, मसँग मिल्नु तपाईँलाई धेरै फाइदा हुन्छ।
वडा अध्यक्ष कान्छो भाइ हो, बुझ्यौ नि कुरो? एउटा बोलिसकेपछि मैले फिर्ता लिने कुरा होइन। कुरा बुझ्यौ? लोकेले र हाँडी घोप्टेलाई मैले वचन दिइसकेँ। कुरा बुझ्यौ भाइ? पछि पछि भेट्दै गरेँ।
ए आमा हो, तिमी बोरोले सहयोग नगर्ने भए नगर, तिमीलाई खुट्टाले पनि नमस्ते गर्दिन, मलाई रिस उठ्यो बरु। कुरा म चाहिँ लाग्यो अब यहाँबाट पनि नहुने भयो।
अब ल हिरोनी पनि फर्स्ट क्लास, ठिक छ। ल स्टोरी बुझाउँ है हिरो हिरोनीहरू। अब जिन्दगीमा पहिलोचोटि सर्ट मुभी बनाउन लाग्छु, सर्ट मुभीको नाम धुलो। ल साथीहरू सबै रेडी है, क्यामराम्यान रेडी है, हेर मुसुक्क हाँसेको बच्चा, लाइटम्यान है, सब ठिक छ। स्टोरी सुन है, नायिका के अरे नायकले पनि सुनौ। यो फिल्मको जुन नाम धुलो छ, यो डेटिङ धुलोमा चाहिँ डेटिङ बस्दा बस्दा हिरोलाई चाहिँ अब धुलोले ग्रसित भएर हस्पिटलको बेडमा अन्तिम अवस्थामा सुतिरहेछ। सुन भाइ, त्यो बेलामा चाहिँ आफ्नो डायलग पुरा गरौँ है। हिरो रेडी हो? हेर्दा मुसुक्क हाँसेर रेडी हो भन्छ बजिया। पहिलोचोटि हिरो हुन पाएछ मिस्टर लोकेको डाइरेक्सनमा त्यो पनि। ए हिरोइन रेडी हो?
Okay sir.
हेर न कस्तो भुत्तुक्कै हुने गरी बोल्छ भने बेला बेलामा त सोलो कुमारी पनि बिर्सिन्छु हो म त। ल क्यामेरा रोल एक्सन।
विवेक,
सामना,
विवेक,
मलाई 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 धुलोले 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 लैजाँदैछ।
तिमीलाई केही हुँदैन विवेक। विवेक, विवेक,
म म म
विवेक, मैले तिमीलाई भनेकै थिएँ नि, तिमी मलाई भेट्न आउँदाखेरि मास्क लगाएर आऊ र धुलोको बाटो नआऊ भनेर, तर तिमीले मेरो एउटा कुरा पनि सुन्दैनौ कहिले पनि। विवेक, मलाई छोडेर जाने कुरा नगर विवेक।
सामना, म म म म मसँग धेरै धेरै समय छैन।
विवेक,
अर्को अर्को जुनीमा
त्यस्तो केही हुँदैन विवेक। विवेक, म छु नि विवेक। विवेक,
भेट हुनेछ।
विवेक, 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 मलाई छोडी जान सक्दैन तिमी, म छु नि। विवेक, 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 एकचोटि आँखा हेर्छु विवेक। विवेक, विवेक, म बरु सरकारलाई सबै कुरा भनेर यो बाटो राम्रो बनाउन लाउँछु विवेक। विवेक प्लिज एकचोटि त हेर्दै विवेक। विवेक मसँग कुरा गर please, please talk to me Vivek. Vivek. धुलो, तैँले मेरो खुसी लुटिस्, म तँलाई यसै छोड्दिनँ, तँलाई म छोड्दिनँ। तैँले मेरो विवेकलाई मबाट टाढा गरिदिस्, म तँलाई कुनै पनि हालतमा छोड्दिनँ धुलो। त्यसैले आजदेखिबाट मात्र सरसफाइ हुन्छ, तँलाई म उड्नै दिन्न, म तँलाई जुनसुकै हालतमा तँलाई म खत्तम गरेरै छोड्छु धुलो।
कट। धुलो मुक्त गाउँ सहर, हामी सबैको रहर। यही प्रस्तुतिसँगै आजका लागि कार्यक्रम हसाउने चौतारीको निर्धारित समय सकिने लागेको छ। यतिन्जेलसम्म कार्यक्रम सँगै रहिदिनु हुने तपाईँहरू सम्पूर्णलाई धन्यवाद। अर्को शुक्रबार फेरि पनि अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जको ध्वनि तरङ्गमा कार्यक्रम हसाउने चौतारी मार्फत तपाईँ हाम्रो भेट हुने नै छ। आजको कार्यक्रम हसाउने चौतारीबाट साथीहरू ध्रुव लामिछाने, एलिना बर्देवा, निरज कोइराला र म रामु आचार्य बिदा हुन्छौँ। नमस्कार।